हाम्रो उद्घोषक पर्त सरलाई नवौं जीउमामा समारोहका अध्यक्ष नेपाल मगर सङ्घ कालीगण्डकीका अध्यक्षज्यू, आजका प्रमुख अतिथि गाउँपालिकाका अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, उपस्थित यस कालीगण्डकी वडा नम्बर 2 का सबै प्रदर्शनको लागि तयारीमा आउनुभएका सबै जीउमामाका समूहहरू, उपस्थित दर्शक महानुभावहरू र हाम्रो यो कार्यक्रमलाई मिडियाको रूपबाट अगाडि बढाउनको लागि उपस्थित मिडियाकर्मीज्यूहरू सबैलाई म नमस्कार, सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। हामीले भनेका थियौँ कि यो बोल्ने वक्ताहरू छुट्याउँ, हामीले कुरा नराखौँ। आज धेरैजसो कार्यक्रम यो जीउमामाको बारेमा देखाउने प्रदर्शन गर्ने जमर्कोलाई अगाडि दियौँ भन्ने कुरा चलेको थियो, तैपनि साथीहरूले बोल्ने मौका दिनुभएको छ, आयोजकलाई धन्यवाद दिन चाहन्छु र थोरै कुरा मात्र यहाँहरूको बिचमा राख्न चाहन्छु। यो यौनाथ पर्व, जुन पर्व मगरहरूले ऐतिहासिक कालदेखि यो मनाउँदै आएको छ, यसले एउटा झल्को दिइराखेको छ नेपाली समाजभित्र मगरहरूको संस्कृतिलाई उजागर गर्ने कुरा अथवा यो नेपालको संस्कृतिभित्र मगर जातिहरूको आफ्नै छुट्टै एउटा संस्कृति छ भन्ने पहिचान दिलाउनको लागि यो जीउमामा प्रदर्शनले हामीलाई मुखरित गर्दछ अथवा नेपाली जनताको बिचमा यसले एउटा मगरहरूको संस्कार हो भन्ने कुरालाई जनाउने एउटा काम यसले गर्न सक्दछ। त्यस हुनाले यसलाई आज मिडियाकर्मीहरूले, यहाँका अनलाइन मिडियाहरूले देशभरि यसलाई पुर्याउन जरुरी छ। त्यस हुनाले म मिडियाकर्मीहरूलाई यसको बारेमा बुझेर अनि यो प्रदर्शन गरेर टेलिभिजनहरूमा देखाउनको लागि म हार्दिक अनुरोध गर्दछु र यसलाई महत्त्व दिनुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। र विशेषतः हामी केही वर्षहरू कोरोनाको कहरको कारणले हामीले प्रदर्शन गर्न सकेनौँ अनि यो वर्ष हामी उत्साहजनक रूपबाट धेरै जनताको बिचमा, धेरै मगर मगर्नीहरूको बिचमा यो हामीले प्रदर्शन गर्ने तयारीमा छौँ र केही समूह एकजना एउटा समूहले प्रदर्शन गरिसकेको छ र यसको एउटा मकसद पनि छ कि नेपालहरूको मगरहरूको बस्ती जहाँ बाक्लो छ त्यहाँ मगरहरूको आफ्नै संस्कृति संस्कारहरू हुन्छ अनि यो राज्यको लागि पनि एउटा दबाबको कुरा हुन्छ कि मगरहरूको एउटा संस्कृति छ, त्यो संस्कृतिलाई जगेर्ना गर्नको लागि नेपालका सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि यसलाई महत्त्व दिएर जगेर्ना गर्नपर्छ र यसलाई इतिहासको पानामा मात्र होइन, यसलाई सबै मगरहरूको बिचमा लान जरुरी छ। त्यस हुनाले यो आजको कार्यक्रमले एउटा सन्देश दिन जरुरी छ कि मगरहरूको संस्कार जहाँ मगरहरूको बाहुल्यता छ, हिजो थाक थलो भनेर बसिने गरेको मगरहरू छ, त्यहाँ हिजोदेखि चलिआएका संस्कारहरू मगरको बिचमा छ भन्ने कुरा देखाउनको लागि सबै छरिएर बसेका मगरहरूको बस्ती बस्तीमा यो प्रदर्शनलाई पुर्याउन जरुरी छ। त्यस हुनाले यो ढङ्गले अगाडि जानुपर्नेछ भन्ने कुरा यसले एउटा आफ्नो अभिप्राय राखेको छ। अर्को कुरा यसले के पनि जनाएको छ भने नेपालको जनजातिहरूको जनसङ्ख्या मध्येको ठुलो जनसङ्ख्या मगरहरूको जनसङ्ख्या छ, जो अहिलेको जनगणना अनुसार सबै जातिहरूमध्ये तेस्रो, जनजातिहरूमध्ये पहिलो धेरै सङ्ख्या भएको जाति। यसले के सन्देश दिन खोजेको छ भने यस्तै प्रोग्रामहरू, यस्तै संस्कारहरू नेपालको संविधानमा बहुल जाति, बहुधार्मिक, बहुसांस्कृतिक जुन लिखित गरेको छ, यसले के जवाफ दिन खोजेको छ अथवा यसले के क्वेसन गर्न खोजेको छ भने नेपालको हरेक क्षेत्रमा मगरहरूको पनि जनसङ्ख्याको आधारमा समानुपातिक हिसाबले प्रतिनिधित्वको आवश्यकता छ।
त्यस हुनाले यो जातिले आफ्नो संस्कृतिलाई अगाडि बढाउने क्रममा राजनैतिक हिसाबले, संवैधानिक हिसाबले पनि अधिकार खोजेको छ भन्ने कुरा यसले सन्देश दिन खोजेको छ। त्यस हुनाले हामी सबै मगरहरू हरेक क्षेत्रमा अगाडि जाने कुरामा यो संस्कृतिमा रुमल्लिएर मात्र बस्ने होइन, यसलाई एउटा आफ्नो संस्कार संस्कृतिको रूपमा अगाडि बढाउँदै हरेक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, राजनैतिक क्षेत्रमा, अरू धेरै क्षेत्रमा अगाडि जान सक्ने गरी अगाडि जान सक्ने खालको यो आजको उपस्थितिले सन्देश दिएको छ। यो कुरा अगाडि जान सकोस्, यो शुभेच्छा व्यक्त गर्दै यो आजको कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुन सकोस्, यो शुभेच्छा व्यक्त गर्दै मैले आफ्नो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।